रिङरोड चक्रपथ दोस्रो खण्ड पिच बन्यो। तपाईँ पनि देख्न सक्छ। ल हेर्नुहोस् त, पिच बनेको अवस्था छ। भर्खरै आजभोलि पिच बनेछ। ल हेर्नुहोस् त, हिजो मात्र पिच बनेको अवस्था छ। रिङरोड चक्रपथ दोस्रो खण्डमा पिच बन्यो। ल यस्तो छ है। ल यतापट्टि पुरानो सडक हो, पुरानो सडक देख्न सक्नुहुन्छ भने यो आलालो ताततातै पिच भएको दृश्य हामी देख्न सक्छौँ। काठमाडौँ रिङरोड चक्रपथ दोस्रो खण्डमा पिच भएको अवस्था छ। पुरानो लेन हो भने यो नयाँ लेन हो। हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ है। यो दोस्रो खण्ड, पहिलो खण्ड चाहिँ कोटेश्वरदेखि कलङ्कीसम्म ललितपुर क्षेत्र। अब यो कलङ्कीबाट कोटेश्वरसम्मको दोस्रो खण्ड मानिन्छ। यो दोस्रो खण्ड सडक रिङरोड चक्रपथमा पिच भएको अवस्था छ। ल दृश्य यस्तो किसिमको देख्न सकिन्छ, सलललल पिच भएको अवस्था छ। यो रिङरोड चक्रपथ दोस्रो खण्ड भाटभटेनी सुपर मार्केटदेखि लिएर चप्पल कारखाना शङ्ख पार्कसम्म यसरी चक्रपथ पिच बन्यो, पिच भएको अवस्था छ। ल है साथीहरू, यता पुरानो लेन हो। यो चक्रपथ रिङरोड दोस्रो खण्ड नेपाल सरकारले आफ्नै स्रोत साधनबाट चाहिँ बनाइएको छ। यो दोस्रो खण्डको पहिलो पिच यो भाटभटेनी सुपर मार्केटदेखि लिएर चप्पल कारखाना शङ्ख पार्कसम्म बनिरहेको यो रिङरोड चक्रपथ पिच भएको छ, पहिलो पटक पिच भएको छ। ल हेर्नुहोस्, यस्तो किसिमको सललल पिच बनेको रहेछ है। ल तपाईँ पनि देख्न सक्छौँ। र अगाडि पछाडि पनि अन्य कामहरू भइरहेछ, सर्भिस लेनहरू बनिरहेको छ। र यहाँनिर यस्तो किसिमको ल हेर्नुहोस्, स्टिल बारहरू राख्नको लागि चाहिँ पिलरहरू खडाइएको छ भने यतापट्टि पैदल यात्रा पनि गर्न सकिन्छ। यो क्षेत्र देखाइरहेको क्षेत्र चाहिँ बगैँचा रहनेछ। बगैँचाको लागि यो स्थान यसरी बनाइएको छ। फुल बगैँचा रोप्न बाँकी छ भने यो क्षेत्र चाहिँ सर्भिस लेन हो। तपाईँ देख्न सक्छौँ सर्भिस लेन पनि अब छिट्टै पिच हुने तर्खरमा छ। ल तपाईँ देख्न सक्छौँ यसरी कङ्क्रिटिङ गरिसकेको छ भने अब कालो पत्र गर्न बाँकी छ, यस्तो अवस्थामा छ। ल यतापट्टि बगैँचा फुल बिरुवा रोप्ने र यो स्टिल बारको लागि चाहिँ पैदल यात्रा गर्न सकिने स्थानमा चाहिँ स्टिल बार लगाउनको लागि चाहिँ पिलरहरू यसरी खडाइएको छ। ल यसरी देख्न सकिन्छ हाइवे, रिङरोड चक्रपथको हाइवे यसरी बनेको छ। ल सुन्दर हाइवे बनेको छ। पहिलो पट्टो यो रिङरोड चक्रपथ भाटभटेनी सुपर मार्केटदेखि लिएर यो शङ्खपारसम्म यो यसरी प्रथम पटक बनेको छ है। यो रिङरोड चक्रपथको दोस्रो खण्डको पहिलो यो पिच हो। तपाईँ देख्न सक्छौँ यसरी काठमाडौँ रिङरोड चक्रपथमा पिच बनेको छ। ल तपाईँ पनि देख्न सक्छौँ भने यो तातो आलो पिच हो। यतापट्टि पुरानो पिच गाडी कुदिरहेको छ। तपाईँ पनि देख्न सक्छ यसरी गाडी कुदिरहेको छ भने अब हामी यस क्षेत्रको यो उत्तरीतर्फको यो पिच बनेको हिजो आज भर्खरै बनेको पिच हेर्दै हामी फेरि दक्षिणतर्फ पारिपट्टि पनि के कस्तो कामहरू भइरहेछ हेरौँला। अहिलेलाई चाहिँ यो पिच हामी हेर्दैछौँ। भर्खरै पिच सम्पन्न भएर यहाँ हेर्नुहोस् त सवारी साधनहरू भनेको मतलब भेहिकलहरू यस मर्मत सम्भारको लागि यो पिच बनाउनको लागि, नयाँ पिच बनाउनको लागि चाहिँ प्रयोग गरिने सामानहरू, मेसिनरी सामानहरू देख्न सकिन्छ। यसरी मेसिनहरू यहाँ स्ट्यान्ड बाई राखिएको छ र अन्य पिचहरूको लागि पनि तयारी अवस्थामा यसरी राखिएको छ भने पिच भर्खरै आजभोलि सम्पन्न भएको पिच तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, आजभोलि तयार गरिएको पिच हो। सललललल यस्तो पिच बनेको छ र लाग्दो पिच बनेको छ। ल है, यस्तो किसिमको दृश्य देख्न सक्छौँ भने यता पनि धमाधम कामहरू भइरहेछ। सर्भिस लेनको लागि पनि कामहरू यसरी तयारी अवस्थामा छ, काम हुँदैछ। हामी अवलोकन गरौँ। ल यस्तो किसिमको दृश्य तपाईँ देख्न सक्छौँ। ल अलिकति एन्टी लाइट परेको हुनाले घामको टक लागिरहेको छ, अलिकति भ्यू नराम्रो आउन सक्छ, त्यसमा क्षमा प्रार्थी छु, मिलाएर हेर्नुहोला। र राम्रो लाग्यो भने सेयर कमेन्ट गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब गर्नु नभुल्नुहोला। मसँगै जोडिनुहोला र अन्य भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। र तपाईँहरू समक्ष फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। ऐतिहासिक, पौराणिक, पर्यटकीय स्थलहरू, मोस्ट पपुलर भिजिटेड प्लेसहरू र नेपाल डेभलपमेन्ट अपडेटहरू, यस्तै यस्तै भिडियोहरू लिएर म आउनेछु। ल, यस्तो किसिमको गाडीहरू पनि कुद्न थालिसकेको छ है। मोटरहरू कुदेको देख्न सकिन्छ भने मोटरसाइकलहरू र अन्य सवारी साधनलाई यहाँ अहिले प्रवेश गर्न दिइएको छैन, किनभने यो सुचारू गरिएको छैन। यता कदा मोटरसाइकलहरू प्रवेश गरेको देखियो भन्ने सवारी साधनहरूलाई रोक लगाइएको छ हाललाई। अब पुरा सम्पन्न भइसकेपछि व्यवस्थापन पक्षले सो कुरा मिलाउला भन्न चाहन्छु। ल, यस्तो छ यो सुन्दर दृश्य, फराकिलो दृश्य हामी देख्दै गर्दाखेरि यो रिङरोड चक्रपथ काठमाडौँ क्षेत्रको दोस्रो खण्डको पहिलो पिच यसरी बनेको छ। र यो 8 लेनको बाटो हो, 8 लेनको सडक हो। यो सडक रिङरोड चक्रपथ 8 लेनको सडक यसरी बन्दैछ र तपाईँ पनि देख्न सक्छौँ। म यसरी अब चप्पल कारखाना चोक अगाडि आइपुगेको छु। अब चप्पल कारखाना चोकबाट अलिकति परतिर शङ्खपार छ र शङ्खपार नजिकैसम्म यो पिच यसरी बनेको छ। र म यो क्षेत्र हुँदै यो रिङरोड चक्रपथको दोस्रो खण्ड र पहिलो पिच भइरहेको ठाउँबाट चाहिँ म अब अपोजिट क्षेत्रतिर जान्छु र अलिकति अगाडि पुगेर चाहिँ म यता दाहिनेतर्फ लाग्छु है त। हेलो नातिनीहरू, सी you, ल शुभकामना है।
क्या तपाईँ?
हजुर हजुर, ल भन्नुहोस् के छ तपाईँहरूको भनाइ? यहाँ पिच बनेछ त, के राम्रो बन्यो?
त्यसै राम्रो भयो यो त। हजुर राम्रो छ।
भनाइ के छ तपाईँहरूको?
हामीलाई त राम्रो यस्तो भएको नै राम्रो हुन्छ।
एकदम राम्रो लाग्यो होइन? भर्खरै आजभोलि पिच बनेको।
हजुर हजुर
हस्, धन्यवाद नानी, राम्रो पढ्नु ल, राम्रो पढ्नुपर्छ।
धन्यवाद। हस् हस्।
ल बाई बाई। ल यस्तो छ, अब यहाँनिर हामी अगाडि बढ्दैछौँ। ल ठ्याक्कै हामी चप्पल कारखाना चोक अगाडि आइपुगेको अवस्था छ। हामी त्यस पछाडि यतातिर लाग्छौँ। र यता अगाडि पनि चाहिँ बिटुमिनहरू तयार गरिएको अवस्था पनि देखिँदैछ। उतापट्टि चाहिँ हामी देख्न सक्छौँ र मेटेरियल्स तयार गरिरहेको अवस्था छ भने हामी बिटुमिनहरू तयार गरेको कालो पत्राको लागि सामानहरू तयार गरिएको अवस्था पनि अगाडि रहेछ। अगाडिपट्टि हामी देख्न सक्छौँ भने अब हामी चाहिँ ठ्याक्कै यो ठाउँबाट चाहिँ हामी पारिपट्टि जान्छौँ र जाँदा जाँदै यहाँ यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। र यतापट्टि ढल नालीहरू यसरी बनाइएको छ, ढल नालीहरू बनाइएको छ र हामी पारिपट्टितर्फ लाग्छौँ है त। ल कालो पत्रको लागि बिटुमिन यता तयार गरिरहेको अवस्था छ, तपाईँ हामी देख्न सक्छौँ यहाँ बिटुमिन तयार गरिरहेको अवस्था छ र यसरी र मेटेरियल्स तयार गरिरहेको अवस्था पनि हामी देख्छौँ भने यतापट्टि चाहिँ यसरी पिचको लागि अन्तिम तयारीमा जुटेको अवस्था छ। यसरी यो विभिन्न कङ्क्रिट गर्न लागेको अवस्था छ। यो स्टेप बाई स्टेपको कामहरू, विभिन्न तहको कामहरू गरिँदैछ भने यतापट्टि यो ल बोट बिरुवा रोप्नको लागि यस्तो स्थान बनाइएको छ। ठ्याक्कै हामी यता पिच बाटो हो भने हामी पिचको ठ्याक्कै दक्षिणतर्फको अपोजिट स्थानमा हामी आइपुगेको छौँ। हामी पारिपट्टि उत्तरतर्फको सम्पूर्ण अवलोकन गऱ्यौँ भने अब हामी दक्षिणतर्फको अवलोकन गर्दैछौँ है। ल यस्तो छ चप्पल कारखाना चोक हो। यो चप्पल कारखाना चोक अगाडि यसरी काम भएको छ र हामी चाहिँ अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। यतापट्टि तपाईँको लेन, नयाँ लेन बन्दै गरेको लेन हामी देख्न सक्छौँ। उतापट्टि पुरानो लेन हो भने यता पनि यस्तै किसिमको प्रकृतिको पारिपट्टि जुन हामीले हेऱ्यौँ त्यस्तै प्रकृतिको यो फलामे स्टिल बार भनौँ न, अब स्टिल बार लाउनको लागि चाहिँ यसरी पिलरहरू उठाइएको छ र यतापट्टि चाहिँ नि बोट बिरुवा बगैँचाहरू, फुल बिरुवा रोपिनेछ र यता पारिपट्टि अझै माथिबाट चाहिँ यो सर्भिस लेन हो।
सर्भिस लेन पनि यस्तो किसिमको पिच गर्ने अन्तिम तयारीमा भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यतापट्टि यसरी हामी देख्न सक्छौँ, यो पनि अन्तिम तयारीमा छ पिचको लागि। अगाडि अलिकति काम गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ है त। ल यस्तो अवस्थामा छ। यहाँ म अगाडि जाँदैछु, यहाँ काम भइरहेको रहेछ। ठ्याक्कै यहाँनिर यो स्टिल बारको लागि चाहिँ पिलरहरू ठडाइँदैछ। ठ्याक्कै पिलर ठडाइँदैछ, स्टिल बार लाउने हो नि त यहाँ।
हजुर।
स्टिल बारको लागि लगाइँदैछ भने पिच त भएछ त यतापट्टि। अब यता पिच हुन अब केही दिनमा हुन्छ अब होइन?
बाँकी यता। हजुर।
कहिले हुने हो?
2-4 दिनपछि।
हल्ला के छ? दुई चार दिन पछाडि होइन? हजुर त भएछ, हिजो अस्ति भयो होइन? ल धन्यवाद है। ल यस्तो कामहरू हुँदैछ, यो भर्खरै यहाँ पिलरहरू राखिँदैछ यो स्टिल बारको लागि। यसरी घन्टी लगाएर साथीहरूले एकदम लेभलमा राखिँदैछ, सिधा पारेर उहाँहरू एकदमै कालीगढहरू र स्टिल टेक्निसियनहरूले यसरी लाउनु हुँदैछ स्टिल बार। ल साथीहरू, यस्तो किसिमको कामहरू भइरहेको छ। धमाधम यतापट्टि पनि स्टिल बार लाउनको लागि चाहिँ यसरी कामहरू भइरहेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल उता पारिपट्टि स्टिलको बार लाउनलाई ठिक्क पारिएको छ, पिलरहरू लगाइसकिएको छ भने यता चाहिँ पिलरहरू यसरी लगाइँदैछ र यतापट्टि लाउन बाँकी रहेछ। यसरी खनिएको छ, केस बनाइएको छ यो पिलर लाउनलाई। यो पिलर चाहिँ यहाँ गाडिन्छ। ल यस्तो बनाइएको छ। ल हामी यसरी अगाडि बढौँ। यो पिच हुनै लागेको दृश्य हो रिङरोड चक्रपथमा। रिङरोड चक्रपथ खण्ड 2 पहिलो पिच उता बन्यो भने यताको पिच हुन बाँकी छ। पिच अब केही दिनमा हुने हल्ला छ, अब चाँडै होला। र यसरी रिङरोड चक्रपथ पहिलो खण्ड यसरी पहिलो दोस्रो खण्डको पहिलो पिच यसरी बन्यो। ल यतापट्टि बन्न बाँकी छ र चाँडै पिच हुने कुरा छ है। ल यसरी हामी देख्न सक्छौँ रिङरोड चक्रपथ 8 लेनको रिङरोड चक्रपथ यसरी बन्दैछ है त। साह्रै सुन्दर चक्रपथ रिङरोड बन्ने भयो। तपाईँ हामी देख्न सक्छौँ यो कतै नेपालमा त होइन, विदेशमा पो छौँ कि जस्तो युरोप कन्ट्रीतिरको भ्रमण अनुभव जस्तै देखिरहेको अनुभूति हुन्छ। र हेर्नुहोस् यस्तो किसिमको स्थान छ। रिङरोड चक्रपथको वरिपरिको अवलोकन यसरी गर्न सकिन्छ भने यो रिङरोड चक्रपथ वरिपरिको दृश्य यस्तो किसिमको देख्न सकिन्छ र यस स्थानको बजार बस्तीहरू यस्तो किसिमको हामी देख्न सक्छौँ। ल तपाईँहरूलाई म वरिपरि घुमाएर देखाउन चाहेँ। यो रिङरोड चक्रपथमा रहेको 8 लेनको बाटो बन्दैछ। सो स्थानबाट वरिपरिको बजार बस्ती यस्तो किसिमको छ भन्दै म चाहिँ नि अगाडि बढेँ, यहाँको देखाउँदै देखाउँदै अगाडि बढ्दैछु। ल रिङरोड चक्रपथ यसरी यो रेलिङ लाउनको लागि चाहिँ यो बाटोमा सडकमा चाहिँ यो पैदल यात्रा गर्ने ठाउँमा चाहिँ यसरी स्टिल बार लगाएर यो पिलरहरू लाउने अवस्थामा छ। यसरी लिएर ठिक्क ले डाउन गरिएको छ, राखिएको छ। र यतापट्टि चाहिँ बगैँचा हुनेछ, फुल बगैँचा। र तपाईँ हामी देख्न सक्छौँ अलिकति तलबाट चाहिँ सर्भिस लेन बनाइएको छ। यस्तो किसिमको सर्भिस लेन हामी तपाईँ देख्न सक्छौँ। यो बजार बस्तीसँगैको सर्भिस लेन यस्तो छ। ल यसरी हामी देख्न सक्छौँ यो रिङरोड चक्रपथ यस्तो बन्दैछ। ल यसरी स्ट्यान्ड बाई छ। मेसिनरी सामानहरू पनि हामी देख्न सक्छौँ। पारिपट्टि हामी यसरी देख्न सक्छौँ यस्तो छ, कामहरू धमाधम भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको अन्तिम चरणमा पुगेको यो रिङरोड चक्रपथ पारिपट्टि चाहिँ पिच बनिएको अवस्था रहेछ। तपाईँहरूले आज यो रिङरोड चक्रपथ दोस्रो खण्डको पहिलो पिच पनि देखाएँ। ल यहाँ आउँदाखेरि चाहिँ कतार भिसा सेन्टरको लागि चाहिँ अगाडिको बिल्डिङ रहेछ। तपाईँ हामी देख्न सक्छौँ कतार भिसा सेन्टर भनिएको छ। ठ्याक्कै अगाडिको बिल्डिङ, नयाँ नयाँ बिल्डिङहरू बनिरहेका छन् रिङरोड चक्रपथ वरिपरि। यस्तो किसिमको चाहिँ यहाँ सेवा सुविधा सम्पन्न ठाउँ हो। यहाँ स्कुल कलेजदेखि लिएर विभिन्न खाजा नास्ताको लागि पसलहरू पनि यसरी खोलिएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल है त, ल यस्तो छ, हामी यसरी भ्रमण गरौँ, अवलोकन गरौँ। हामी अब तपाईँ देख्न सक्छ ठ्याक्कै अगाडि भाटभटेनी सुपर मार्केटदेखि लिएर हामी चप्पल कारखाना शङ्खपार नजिकैसम्म पुगेर हामी फर्केर फेरि भाटभटेनी सुपर मार्केट अगाडि नै आइपुग्नै लागेको अवस्था छ है। दर्शकवृन्द साथीहरू, यस्तो छ। यो यता बजार बस्तीतिर जानेतर्फको बाटो छ। यो चोकलाई चाहिँ के भनिन्छ त भन्ने कुरो, ज्ञानज्योति मार्ग चाहिँ यता पऱ्यो, ज्ञानज्योति मार्ग नारायण गोपाल चोक अगाडि पऱ्यो र चप्पल कारखाना यता पऱ्यो पूर्वतर्फ भने जागृति ट्र्याक मार्ग हो यो। अब जागृति ट्र्याक मार्ग हुँदै हामी यो सर्भिस लेन हुँदै अगाडि जाँदैछौँ र यसरी विभिन्न टोलहरूमा जाने चोकहरू छ, सङ्गम स्थलहरू, मिटिङ पोइन्टहरू हामी यसरी देख्दै गर्दा चोकहरू हामी ल यो ठाउँमा चाहिँ महाराजगञ्ज काठमाडौँ भनिन्छ। यो क्षेत्र तपाईँ हामी काठमाडौँ महानगरपालिका क्षेत्र अन्तर्गत रहेको यो रिङरोड चक्रपथ हो। ल यस्तो किसिमको छ रिङरोड चक्रपथ। आज भोलिको latest update, Nepal development update हामी यसरी भन्न सक्छौँ। र यो भ्रमण गर्दै गर्दा यसरी बोट बिरुवा पनि रोपिएको छ, तपाईँ पनि देख्न सक्छौँ। बिरुवाहरू पनि यसरी रोपिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी बिरुवाहरू रोपिनेछ र दुबो रोपिनेछ यस ठाउँमा चाहिँ। र तल सर्भिस लेन बन्ने भएको छ, यतापट्टि नयाँ लेन, गाडी दौडिने, सबै किसिमको गाडी दौडिने यो लेन हो भने पुरानो लेन पारिपट्टि छ। जम्मा यो 8 लेनको बाटो हो। अब यो स्थान कहाँ पऱ्यो भन्नुहुन्छ भने यो स्थान काठमाडौँ महानगरपालिका महाराजगञ्ज चक्रपथ रिङ रोड क्षेत्र हो। ल यस्तो छ, यहाँ विभिन्न सेवा सुविधाले सम्पन्न विभिन्न प्राइभेट अफिसहरू पनि हामी देख्न सक्छौँ, खाजा नास्ताहरू खान सक्छौँ। र स्पष्ट भन्नुपर्दा यो स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 4 पऱ्यो है। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 रिङरोड चक्रपथ भनेर हामीले स्पष्टसँग यहाँको लोकेसन बताउन सक्छौँ भने यो 8 लेनको चक्रपथ अवलोकन गरिरहेको छौँ। यस्तो छ, बिरुवाहरू रोपिएको छ, तपाईँ पनि देख्न सक्नुहुन्छ यसरी बोट बिरुवा रोपिएको छ सर्भिस लेनसँगै। र यता अगाडि पैदल यात्रा गर्न सकिने ब्लकहरू ओछ्याइएको छ, चिटिक्क पारिएको छ, सुन्दर ब्लक ओछ्याएर बाटो पैदल यात्रा बनाइएको छ भने यतापट्टि सवारी साधनहरू गुड्ने सडक, फराकिलो सडकहरू हामी देख्न सक्छौँ, चिल्लो सडकहरू हामी देख्न सक्छौँ। र यसरी अगाडि हामी ठ्याक्कै आइपुगेको अवस्था छ। हामीले पारिपट्टिबाट सुरु गरेर नयाँ बनेको दोस्रो खण्ड चक्रपथको पहिलो पिच हामीले हेर्दै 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 हामी शङ्ख पार्क नजिकैसम्म हामी पुग्यौँ भने त्यहाँबाट घुमेर आएर हामी चाहिँ फेरि यो सर्भिस लेन र यो पिच हुन बाँकी, अब केही दिनमै पिच हुने सम्भावना बोकेको बनिएको छैन यो लेन हेर्दै र यो पैदल बाटो र यो बोट बिरुवा रोपेको स्थानहरू हेर्दै हेर्दै र यहाँ चाहिँ स्टिल बार, स्टिलको बार लगाइन्छ र पिलर ठडाउने यो जुन देखिरहनु भएको छ यो खाल्डोहरू खनेको छ, यो यसको लागि खनिएको हो। तपाईँ पनि देख्न सक्छौँ यो पिलरको लागि र पिलरको यो दुलोहरू छ, दुलोमा चाहिँ स्टिल बार रेलिङ लगाइन्छ पारको लागि, सेफ्टीको लागि। मान्छे पैदल यात्रा गर्दा अब यसलाई चाहिँ अलिकति सेफ्टीको लागि बनाइँदैछ। भनेपछि हामी यो स्थानमा आइपुग्यौँ। हामी घुम्दै फिर्दै हामी फेरि अगाडि अघिकै स्थानमा भाटभटेनी सुपर मार्केट छ, माथिबाट बनिरहेको छ, पुनर्निर्माण भइरहेको छ भने हामी चाहिँ यो जुन रिङरोड चक्रपथ नयाँ बन्दै गरेको स्थान अगाडि आइपुगेका छौँ र सम्पूर्ण रिङरोड चक्रपथको अवलोकन गराउँदै, दृश्यावलोकन गराउँदै, राम्रो लाग्यो भने कमेन्ट लाइक गरिदिनु होला, मन परे लाइक कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै मसँगै फेरि जोडिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्कार, जय हो, सबैको शुभ रहोस् दिन। हस् त बाई बाई।